जुन तपाईहरुले पिक्चर यतिखेर देखिरहनु भएको छ वास्तवमै दर्दनाक छ र बिना सेफ्टी हाम्रो तयारी बिना नेपाल प्रवेश गराएका छौँ। यसले जोखिम कति निम्त्याउँछ त्यो म बिना चेक जाँच हामीले पठाइरहँदा आज 4 जनामा पोजिटिभ देखिएको छ। यसले अब सुदूरपश्चिम कतिको रिस्कमा रह्यो, यहाँलाई के लाग्छ?
एकदमै रिस्क त हामी फर्स्टदेखि नै भनौँ न सुदूरपश्चिम एकदम रिस्कमा थियो होइन। र अहिलेको यो जुन एक दिनमा हजारौँ मान्छेहरूको जुन यो चाहिँ प्रवेश भइरहेछ।
यो बिजोग अवस्थामा यस्तो गर्मी याममा, जेठको गर्मीको याममा यो झन्डै झन्डै 2 महिने 3 महिने बालक लिएर उहाँहरू निस्किनु भएको छ। पीडा आफ्नो ठाउँमा छ। नेपाल भूमि प्रवेशका लागि उहाँहरू यतिखेर गौरीफन्टा नाकामा पुग्नु भएको छ।
Hello Tikapur, a entertaining YouTube channel.
नमस्कार, यो विशेष एउटा अर्को लाइभ लिएर आएको छु। यहाँहरू सम्पूर्णलाई नमस्कार पनि गर्न चाहन्छु र यतिखेर म यो विशेष सेफ्टीसहित यतिखेर म नेपाल भारत सिमाना गौरीफन्टा नाकामा हजारौँ मान्छे बिना चेक जाँच बिना कुनै तयारी यति धेरै मान्छेहरू नेपाल प्रवेश गरेका छन्। हेर्नुहोस्, यो अचम्भित पारेको छ। यतिखेर नेपाल सरकारको लापरवाही देखिएको छ। हो, भलै नेपाली दाजुभाइहरूलाई ल्याउनुपर्छ, तर मैले यहाँको यो चित्रण तपाईँहरू माझमा प्रस्तुत गरिरहँदाखेरि आफैमा आश्चर्यचकित पारेको छ। वास्तवमा यो हेर्ने हो भने वास्तवमा यसको कुनै सेफ्टी छैन। यो सेफ्टी बिनाको यतिखेर ल्याइएको यो नेपालीहरूको बिजोग अवस्थाबाट यसरी ल्याइएको छ। धेरै गाडीहरू छन्, टिप्परमा ल्याइरहेको छ, विभिन्न जिल्लाका लागि बसहरू राखिएको छ। म यसको बयान गर्न सक्दैन, तर म यति मात्र भगवान्सँग दुवा गर्न सक्छु। म दुवा बाहेक, म भगवान्सँग प्रार्थना बाहेक अरू केही गर्न सक्दिनँ आज। किनभने म यो विशेष लाइभ आउनुको अर्थ के हो भने मलाई धेरैले भन्नुभयो, नवराजजी तपाईँ को लाइभ हेर्न पाइएन, के छ त्यहाँको अवस्था, हामी नेपाल आउने कि नआउने। वास्तवमै तपाईँहरू नेपाल आउनुहोस् नआउनुहोस् त्यसमा कुनै अर्थ राख्दैन, तर यहाँको जुन व्यवस्थापन छ जो अत्यन्तै फितलो छ। मैले यति मात्र भन्छु, बिना चेक जाँच, कुनै पनि चेक जाँच बिना यतिखेर पठाइएको छ र यो चेक जाँच बिनाको यो भनौँ न नेपाल प्रवेशले वास्तवमै नेपाल उच्च जोखिममा रहेको हाम्रो मूल्याङ्कन छ। र यहाँ धेरै नेपाली दाजुभाइहरू आउनुभएको छ, प्रवासबाट आइरहनु भएको छ। म उहाँहरूका लागि भगवान्सँग प्रार्थना मात्र गर्न सक्छु। उहाँमा चाहिँ पोजिटिभ हुन पनि सक्छ, नहुन पनि सक्छ। म धेरै टाढा छु र अहिले पनि म आग्रह गर्न चाहन्छु, विशेष गरी यो म भगवान्सँग दुवा मात्र गर्छु र भगवान्सँग प्रार्थना मात्र गर्छु कि उहाँहरूमा कुनै पनि कोरोना सङ्क्रमित नदेखियोस्। अव्यवस्थित तरिकाले यतिखेर नेपाल प्रवेश गराइएको छ। यसले भविष्यमा के ल्याउँछ म भन्न सक्दिनँ, तर वास्तवमा यसको व्यवस्थापन गर्नुपर्ने, यसको म्यानेजमेन्ट कस्तो हुनुपर्ने, हेर्नुहोस्, म आग्रह मात्र गर्न चाहन्छु। र वास्तवमै यतिखेर उद्योग वाणिज्य सङ्घ, त्यसै गरी निर्माण व्यवसाय सङ्घ लगायतको विभिन्न सङ्घहरूले चाहिँ यतिखेर उहाँहरूलाई खाद्यान्न वितरण गरिरहेको छ र उहाँहरूलाई राहत वितरण गरिरहेको छ। तर उहाँहरूको न चेक जाँच गरिएको छ, न उहाँहरूको PCR गरिएको छ, न RDT गरिएको छ। यो परिस्थितिमा नेपाल प्रवेश गराइएको छ। र मैले पछिल्लो तथ्याङ्क यहाँहरूलाई डाटाहरू उपलब्ध गराउँ। पछिल्लो 5 दिन यता झन्डै नेपालमा 6000 भन्दा बढीको प्रवेश भएको हामीलाई तथ्याङ्क प्राप्त भएको छ। यो परिस्थितिमा यदि साँच्चीकै यो बिजोग अवस्था, म अलिक टाढै छु किनभने हामी पनि सेफ्टी अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यो विषम परिस्थितिमा धेरै नेपाली दाजुभाइहरू आउनुभएको छ। हेर्नुहोस्, यता एन्टीलाइट परेको हुनसक्छ, म आशा गर्छु। बिजोग अवस्था छ, नेपाली चाहिँ काम गरिरहनु भएको छ होइन, कैयौँले चाहिँ चाउचाउ वितरण गरिरहनु भएको छ, बिस्किट वितरण गरिरहनु भएको छ। यो मनकारी काम हो, म धन्यवाद दिन चाहन्छु। तर जुन किसिमको अवस्था वास्तवमै यो भर्खरै मात्र हामी अलिकति सेफ पनि हुनुपर्ने बेला आएको छ, किनभने पछिल्लो समय यहाँबाट देखिएसँगै 4 जनामा चाहिँ पोजिटिभ देखिएसँगै हामी पनि अलिकति सतर्क हुनुपर्ने बेला भएको छ। किनभने यो जुन किसिमको अवस्था अहिले यतिखेर भन्सार आसपासको क्षेत्रमा र यो विशेष गरी यहाँ देखिएको छ। म अलिकति डिस्टेन्समै छु, टाढा छु। म भगवान्सँग प्रार्थना गर्छु, म सेफ्टीसँगै यतिखेर यहाँ आएको छु। भलै केही सतर्कताहरू हामीले पनि अपनाउनु पर्ने हुन्छ र विशेष गरी यहाँ उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय सङ्घ लगायतको निजी क्षेत्रले पनि ठुलो सहयोग गरेको छ। तर यो जुन तपाईँहरूले पिक्चर यतिखेर देखिरहनु भएको छ वास्तवमै दर्दनाक छ र बिना सेफ्टी हाम्रो तयारी बिना नेपाल प्रवेश गराएका छौँ। यसले जोखिम कति निम्त्याउँछ त्यो म भन्न चाहन्न, तर वास्तवमै यो पीडाको बिचमा लगभग लगभग हजारौँको सङ्ख्यामा नेपाली दाजुभाइहरू स्वदेश फर्किरहनु भएको छ। उहाँहरूको व्यवस्थापन गर्ने बिना चेक जाँच उहाँहरूलाई क्वारेन्टाइनमा राखिरहनु भएको छैन, तर धमाधम जिल्ला विभिन्न जिल्ला पठाइरहनु भएको छ। तर यसले जोखिम निम्तिन सक्छ है भन्ने हामी अनुमान गर्न सक्छौँ। र यसै सन्दर्भमा हामी अलिकति यो लाइभमा जोड्न चाहन्छु। म उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यतिखेर हामीसँग पुष्कर ओझा सर हुनुहुन्छ, उहाँलाई म विशेष लाइभमा welcome गर्न चाहन्छु। ओझा सर नमस्ते, यहाँलाई welcome, स्वागत छ।
तपाईँ अन the field यतिखेर भन्सारमै पुग्नु भएको छ, विगत केही दिनदेखि तपाईँहरू लागि पनि रहनु भएको छ। म thank you भन्न चाहन्छु यहाँहरूलाई, विशेष गरी यहाँहरूको यो ग्रेटफुल वर्कको लागि। के भन्न चाहनुहुन्छ विशेष गरी नेपालीहरूको यो व्यवस्थापन, यहाँको अवस्थालाई कसरी हेर्नु भएको छ उपाध्यक्षज्यू?
अब यो वास्तवमा व्यवस्थापन एकदमै फितलो भयो होइन, यसरी नबोलाइदिनु पर्ने। आइसकेपछि अब व्यवस्थापन हामीसँग थुप्रै टाइम मिलेको थियो वास्तवमा। यत्रो लकडाउनको 2 महिनाको लकडाउनको उपलब्धि त जिरो भइहाल्यो नि अहिले जुन हिसाबले आएर गइरहेछन् होइन। आज मात्रै तपाईँको अस्ति स्वाब गरेका मध्ये 4 जना भयो। यो हिसाबले अब अलिकति डरलाग्दो अवस्था हो र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, क्वारेन्टाइन राख्ने व्यवस्था गर्नका लागि होइन तिनै तहका सरकारहरू अलिकति संवेदनशील हुन जरुरी छ, अन्यथा यसले भयावह परिणाम ल्याउँछ जस्तो लाग्दछ।
जस्तो यो भारतबाट थुप्रो सङ्ख्यामा नेपालीहरू आएको छन्, के के गर्नु पर्थ्यो या सरकारले किन गर्न सकेन या यसलाई कसरी लगिरहनु भएको छ? यत्रो हेर्दाखेरि अझ आउने सङ्ख्या पनि अनुमान गरिरहेको छ धेरैले। अब के गर्ने होला ओझा सर, कसरी चाहिँ व्यवस्थापन गर्ने या के गर्दा बेटर हुन्छ जस्तो लाग्छ?
अलिकति पूर्व तयारी भएन, खास गरेर जुन क्वारेन्टाइनको भनौँ, हामीले यिनीहरूलाई ल्याइसकेपछि राख्नका लागि यत्रो स्कुलहरू छ, होटेलहरू छ, होटेलहरूले हस्पिटलहरूले सबैले दिन्छु भनेको छ भने यो पहल गरेर होइन निजी क्षेत्रले सम्पूर्णले हाम्रा होटेलहरू पनि क्वारेन्टाइन युज गर्नुहोस् भनेको छ। तर यो गर्नका लागि खै व्यवस्था प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार कसैले पनि कोअर्डिनेट गरेर यो गर्न सकेन। तपाईँको केही दिन अगाडि एकजना मात्रै तपाईँको मान्छे आमा बाउ बित्दाखेरि पनि आउन नदिने, अहिले चाहिँ यत्रो हराहरी आएर जुन भइरहेछ भनौँ, यो कुराहरूलाई होइन व्यवस्थापन गर्न सक्नु पर्थ्यो होइन। कहीँ कतै सरकार चुकेको छ जस्तो लाग्छ। खास गरेर यसले अहिले जुन आइसकेका छन् भयावह परिणाम ल्याउन सक्छ र यिनीहरूलाई क्वारेन्टाइन र टेस्टका स्वाब टेस्ट नगरिकन यसरी नै जाने हो भने एउटा दुर्घटना निम्त्याउँछ, ठुलो जोखिम छ नेपालमा। हामीसँग उस्तै पनि डाक्टरहरू, भेन्टिलेटरहरू, अस्पतालहरूको अवस्था एकदमै दया संवेदनशील बन्न जरुरी छ जस्तो लाग्छ।
यसले कतिको रिस्क मोल्यो जस्तो लाग्छ यहाँलाई पुष्कर सर?
अहिले वास्तवमा धेरै रिस्क मोल्यो, अहिलेसम्म हामीसँग देखेका पनि थिएन। अहिले मात्रै हेर्नुहोस्, तपाईँको केही दिन अगाडि 3 जना देखियो, कैलालीमा मात्रै, बाहिर दुईवटा जिल्ला गएर 5वटा देखिएको थियो, आज मात्रै 4 जना देखियो भनेपछि अबको अवस्था जुन छ एकदमै यो स्ट्रङली लकडाउन, क्वारेन्टाइन यी कुराहरूलाई व्यवस्थापन गर्न सकेन भने फेरि यसले भयावह अवस्था निम्त्याउन सक्छ।
चारवटा। हस्, thank you, thank you.
हस्, धन्यवाद।
वास्तवमै पुष्कर सरले भने जस्तै यतिखेर हजारौँको सङ्ख्यामा हामी देखिरहेका छौँ नेपाली दाजुभाइहरू विभिन्न जिल्लाका लागि बसहरू यतिखेर खटाइएको छ। हाम्रो टिम पनि यतिखेर ग्राउन्डमा छ, जितुजी हुनुहुन्छ, अन्य एफएमको हुनुहुन्छ, मैले उद्योग वाणिज्य सङ्घको मेम्बरहरूलाई देखिरहेको छु। म अलिकति नजिक जान हिचकिचाहट भइरहेको छ, किनभने यहाँ सेफ्टी बिना यदि हामी जाने हो भने पछिल्लो समय कोरोनाका केही सङ्क्रमितहरू देखिएसँगै हामी डिस्टेन्समा बस्नुपर्नेछ। म टाढैबाट भए पनि यो विशेष लाइभमा यतिखेर जोडिने प्रयासमा म लागिरहेको छु। विशेष गरी तपाईँ हामी सबैलाई थाहा छ, किनभने यहाँ धेरै नेपालीहरू हजारौँको सङ्ख्यामा छन्। म भगवान्सँग प्रार्थना मात्र गर्न सक्छु, म भगवान्सँग प्रार्थना बाहेक मसँग कुनै विकल्प छैन, किनभने नेपालीहरूको यो बिजोग अवस्था मैले तपाईँहरूलाई देखाइरहेको छु। र वास्तवमै जो विषम परिस्थितिमा हामी छौँ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी प्रदेशका अध्यक्ष उहाँहरू हुनुहुन्छ। म विशेष यो लाइभमा यतिखेर जोड्न खोजिरहेको छु। पुष्पराज कुँवर हुनुहुन्छ, सोसल डिस्टेन्ससँगै यहाँ धेरै नेपाली दाजुभाइहरू आउनु भएको छ। उद्योग वाणिज्य सङ्घ कैलालीको अध्यक्ष पुष्पराज कुँवर हुनुहुन्छ, उहाँलाई म यो विशेष लाइभमा welcome गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद भाइ।
तपाईँहरू यतिखेर आफै फिल्डमा पुग्नु भएको छ, नेपालीहरूको अवस्था हेर्नु भएको छ, न चेक जाँच छ न व्यवस्थापन छ, यस्तो बिजोग अवस्थामा तपाईँहरू यहाँ पुग्नु भएको छ। यो अवस्थालाई कसरी हेरिरहनु भएको छ अध्यक्षज्यू? तपाईँ आफै फिल्डमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ यहाँलाई?
अवश्य पनि यसमा हामी अब सुरुदेखि नै अब उद्योग वाणिज्य सङ्घ मार्फत, संस्था मार्फत र व्यक्तिगत मार्फत म जुन इन्डियाबाट दिनानुदिन यस्तो बढ्दो क्रममा जुन मान्छेहरू आइरहेको अवस्था छ, उहाँहरूको कुनै यहाँ अस्तव्यस्त खाना छैन, पिना छैन, जाने ठाउँ ठेगानको ठेगान छैन। प्रदेश सरकारहरू, सङ्घीय सरकारहरू सुत्रै बसिरहेको अवस्थामा केही निजी क्षेत्रले, विभिन्न सङ्घ संस्थाहरूले, व्यवसायी साथीहरूको पहलमा, सहयोगमा उहाँहरूलाई केही भए पनि हल्का रूपमा भए पनि एउटा सामान्य यसो खाजा पानीको व्यवस्था गरौँ भनेर म निरन्तर मैले आजभन्दा लगभग लगभग यो 3-4 दिन अगाडिदेखि नै मैले सुरुवाती गरेको। किन भन्दाखेरि सबैको व्यवसायहरूको उसमा सबैको घुसो एउटा मानवीय नाता जागोस् भन्ने हिसाबले म सुरुदेखि नै यसमा अग्रसर भएर लागिरहेको अवस्था छु। र यसमा यी आपद विपदमा परेको मान्छेहरूलाई दिनानुदिन हाम्रो देशमा अब आइरहेको मान्छेलाई जुन साथीहरूलाई जुन उहाँहरूलाई अब के कसरी हुन्छ सक्दो सहयोग गर्नु पऱ्यो भनेर आफ्नो आफ्नो ठाउँबाट सबैले व्यक्तिगत हिसाबमा र संस्थागत हिसाबमा आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले म यो कार्यक्रममा अग्रसर भइरहेको छु।
व्यवस्थापनमा जस्तो यहाँको यो व्यवस्थापन यहाँले हेरिरहनु भएको छ, यो ठिक हो या केही सुधार्नु पर्थ्यो? किनभने नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार बिना चेक जाँच, बिना यसको कुनै क्वारेन्टाइन यसरी पठाउनु यसले कति रिस्क?
होइन, यसले गर्दाखेरि अब दिनानुदिन अब यो कोभिड-19ले गर्दाखेरि कोरोना सङ्क्रमण दिनानुदिन बढिरहेको अवस्थामा जुन यो भद्रगोल तरिकाले अस्तव्यस्त तरिकाले आएर छ, यसलाई केही न केही सिस्टम प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार मिलेर यसलाई एकदम व्यवस्थित तरिकाले, सिस्टमिक तरिकाले चेक गरेर त्यसपछि मात्रै गराउनु पर्ने हो। यो हचुवाको भरमा बसमा हाल्यो पठायो र अब कहाँ दिनानुदिन अब यो कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा यो भद्रगोल चाहिँ यो पटक्कै पनि यो राम्रो कुरा होइन। यसमा सबैले आफ्नो ठाउँबाट पहल गरेर कसरी हुन्छ व्यवस्थित तरिकाले उहाँलाई चेक जाँच गरेर पठाउनु पर्ने हो।
कतिको रिस्क छ त अब यो दिनौँ तपाईँले हेर्नुभयो 5 दिनमा 6000 भन्दा बढी आएको छ। आज हेर्ने हो भने यो दसौँ हजारको सङ्ख्यामा छन् पुष्पराज कुँवरजी। अब रिस्क कति रह्यो सुदूरपश्चिममा, कति रिस्क मूल्य हामीले?
अब बल्ल हामी आज लकडाउन भएको दुई महिना बितिसकेको अवस्थापछि बल्ल अब हामी अब यो जुन रिस्क, अब रिस्क मोल्ने टाइम अब आएको छ हामीले। किन भन्दाखेरि भारतमा पनि दिनानुदिन बढ्दै गएको अवस्था, उहाँहरू बिचराहरू महाराष्ट्रहरू भयो, गुजरातहरू भयो, बेङ्गलोरबाट जुन फिर्ता भइराख्नु भएको छ। मेन कुरा दिनानुदिन इन्डियामा बढिरहेको अवस्थामा अब यहाँ पनि यस्तै होला भन्न सक्ने कन्डिसन छैन। यस्तो रूप लिएपछि यहाँ भयावह स्थिति हुन्छ, कसैले सम्हाल्न सक्ने कन्डिसन छैन। यसमा बेलैमा समयमा सबैले सचेत हुन जरुरी देख्छु मैले।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यतिखेर यो अवस्था हामीले देखिरहेका छौँ। अलिकति म सोसल डिस्टेन्स कायम गर्दै यतिखेर हामीसँग सुदूरपश्चिमको चाहिँ सुदूरपश्चिम उद्योग वाणिज्य सङ्घ उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ शङ्कर बोगटी। म उहाँलाई यो विशेष लाइभमा welcome गर्न चाहन्छु र सेफ्टीसँगै उहाँहरू लागिरहनु भएको छ अन the ground, यतिखेर फिल्डमै पुग्नु भएको छ। यो विशेष लाइभमा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद नवराजजी।
अब जस्तो यो यहाँ आफै ग्राउन्ड जिरोमा तपाईँहरू पुग्नु भएको छ, फिल्डमै पुग्नु भएको छ, अवस्था तपाईँले हेर्नु भएको छ, नेपालीहरू बिजोग अवस्थामा यहाँ पुग्नु भएको छ, सरकार देखिएन, तपाईँहरू निजी क्षेत्र आफै लाग्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, यहाँले के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
होइन, अब यो विश्वमा नै अहिले यो जुन कोभिड-19को अहिले महामारीको रूपमा छ, अहिले गम्भीर अवस्था छ होइन। यो अब हामीले पनि निजी क्षेत्रको तर्फबाट जति हुन्छ हाम्रो जुन एउटा सामाजिक दायित्व जुन छ होइन, त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ जति हुनसक्छ अहिलेसम्म साथीहरूले अरूले पनि धेरै गर्दै आए, निजी क्षेत्रले धेरै नै यो उसमा सपोर्ट गरिरहेछ र त्यसै अन्तर्गत आज हामी पनि यहाँ आएका मान्छेहरूलाई केही नभए पनि पानी र एउटा खाजाको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ एउटा राहत दिने हामी चाहिँ प्रयास गरिरहेछौँ।
तपाईँहरू मानवता देखाइरहनु भएको छ, तर स्वास्थ्यको कुरा गर्ने भने के यही हो त हामीले गर्नुपर्ने व्यवस्थापन? अध्यक्षज्यू, तपाईँ बौद्धिक व्यक्तित्व हो, के हामीले न्याय गरिरहेका छौँ या रिस्क मोलिरहेका छौँ, यहाँलाई के लाग्छ?
यस्तो हो, अब यसमा के हो भने अब एउटा कुरा के छ भने मान्छे रोगले भन्दा पनि भोकले मर्ने अवस्था भएको हुनाले हाम्रो एउटा चाहिँ दायित्व बन्न जान्छ कि समाजमा भइरहेको कुरामा हामी निजी क्षेत्रको तर्फबाट के कस्तो गर्न सक्छौँ होइन, त्यो सहयोग हामीले आफ्नो क्षमता अनुसारले गरिरहेछौँ होइन। अब त्यसमा चाहिँ अब तपाईँले भने जस्तै स्वास्थ्यको हिसाबले हुन त हामी पनि एउटा खतराको उसमा छौँ होइन। यो ठाउँमा आएर हामीले यो गर्दै गर्दा भोलि हामीलाई पनि त्योबाट गुज्रिनुपर्ने अवस्था आउन सक्ला, त्यस्तो नहोस् भन्ने हामी ख्याल राखेका छौँ र एउटा सोसल डिस्टेन्सिङ राखेर जति हुनसक्छ मान्छेलाई एउटा मलम लाउने अहिले आएका हाम्रा जो नेपाली दाजुभाइहरू आफ्नो यो के अरे प्रदेश जानुभएको थियो, उहाँहरू आउनु भएको छ र उहाँहरूलाई धेरै भनौँ न 3-4 दिनदेखि खाना नै नपाएको त्यस्तो अवस्थामा एउटा सानो भए पनि चाहिँ हामीले यो राहतको चाहिँ व्यवस्था गरेका छौँ।
अब यो सरकारले गर्नुपर्ने के थियो शङ्कर बोगटीजी? तपाईँ आफै नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिमको अध्यक्ष हुनुहुन्छ, निजी क्षेत्रको छाता सङ्गठनको अभिभावक हुनुहुन्छ, विशेष गरी निजी क्षेत्र खेलेको भूमिकाप्रति म धन्यवाद दिइरहेको छु। के यही हो त हामीले गर्नुपर्ने सरकारको दायित्व? क्वारेन्टाइनमा राख्नुपर्ने, चेक जाँच गर्नुपर्ने, बिना चेक जाँच हामीले पठाइरहँदा आज 4 जनामा पोजिटिभ देखिएको छ। यसले अब सुदूरपश्चिम कतिको रिस्कमा रह्यो, यहाँलाई के लाग्छ?
एकदमै रिस्क त हामी फर्स्टदेखि नै भनौँ न सुदूरपश्चिम एकदम रिस्कमा थियो होइन। र अहिलेको यो जुन एक दिनमा हजारौँ मान्छेहरूको जुन यो चाहिँ प्रवेश भइरहेछ र यसमा चाहिँ स्वास्थ्य सरकारले गर्नुपर्ने जुन जिम्मेवारी हो, चेक जाँच गरेर मात्रै पठाउनु पर्ने अवस्थामा यहाँ चाहिँ अब त्यो अवस्था देखिएको छैन र सरकारको उपस्थिति पनि देखिएको छैन। हामी व्यवसायीहरू त सरकारलाई कर तिर्नको मुख्य कारण पनि यही हो होइन। यो कुराहरूमा चाहिँ स्वास्थ्यदेखि लिएर यी कुराहरूमा चाहिँ सरकारले हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा ठम्याइ छ। तर अहिले चाहिँ सरकारको शून्यता देखिएको छ। हामीले पनि धेरै जस्तो अहिले मिडियाबाट सुनिरहेछौँ, आखिरी यहाँ मात्रै नभएर नेपालभरि नै निजी क्षेत्रले नै यस्तो कुराहरूमा चाहिँ अगाडि सर्दै आएर चाहिँ यो चाहिँ राहतको यो कार्यक्रमहरू गर्दै आइरहेको छ र सरकारले गर्नुपर्ने कुनै कामहरू पनि भएको छैन। सिम्पल भनौँ न एउटा चाहिँ स्थानीय सरकारको जुन यहाँ अहिले उपस्थिति अलिअलि हामी देख्छौँ, त्यसले चाहिँ केही चाहिँ उ भएको छ। तर प्रदेश सरकार त हामीले सुन्न पनि पाएको छैनौँ र देख्न पनि पाएको छैनौँ। यो अवस्था हुनु भएन। सरकारले छिटोभन्दा छिटो कडा कदम चाल्नु पर्यो र टेस्टिङको जो सामानहरूको आपूर्ति भएन भन्ने छ त्यो आउनु पर्यो र टेस्ट भएर मात्रै जानु पर्यो। होइन भने भोलिको दिनमा भयावह अवस्था हामीले देखिसक्यौँ। सुरुवात आज मात्रै तपाईँले भन्नु 4 जना देखिसक्यो, अहिले भर्खरै रिपोर्ट छ 12 जनामा अरू चाहिँ त्यो PCR positive देखिसकेको छ भन्ने कुरा आएको छ होइन।
हो,
र हाम्रो पहाडी क्षेत्रहरूमा, पहाडी जिल्लाहरूमा पनि हिजो अस्तिदेखि देखिन सुरु भइसकेका हुनाले यो कुरामा सरकार गम्भीर हुनुपर्छ र हामी निजी क्षेत्र पनि यो चाहिँ सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यो हेर्नुहोस्, बिजोग अवस्था छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई लाइभ देखाउन बाहेक अन्य अप्सन मैले केही पनि देखेको छैन। मैले गर्न सक्ने भनेको यही हो। हेर्नुहोस्, यहाँ बिजोग अवस्था छ उहाँहरूको अवस्था। हामी टाढैबाट सोसल डिस्टेन्स कायम गर्दै कमसेकम सबै नेपालीहरूको उद्धार होस् यो बारेमा हामी गम्भीर पनि छौँ र यी नेपालीहरूको बिजोग अवस्था तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस्, हामीले यो विशेष लाइभ मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। चाउचाउ खाइरहनु भएको छ, पानी खाइरहनु भएको छ। टाढा टाढाबाट उहाँहरू विभिन्न भारतको विभिन्न सहरहरूबाट, विभिन्न कुनाबाट यतिखेर नेपाल आउनु भएको छ। अवस्था हेर्नुहोस् उहाँहरूको मैले देखिरहेको छु, सडकमै सुतिरहनु भएको छ। कति दिन भोको हुनुहुन्छ, कति दिन नाङ्गो हुनुहुन्छ, कति दिन उहाँहरूले खाना पाउनु भएको छैन। यो पीडा मैले देखाउन मात्रै खोजेको हो र वास्तवमा यो पीडासँग राज्यको भूमिका, राज्यले गर्नुपर्ने दायित्व अझै बिर्सेको देखिन्छ। हेर्नुहोस्, उहाँहरूको अवस्था मैले देखाइरहेको छु। वास्तवमा यो बेला हामीले चाहिँ सोच्नुपर्छ, यति सानो सानो बालक लिएर, बालिका लिएर उहाँहरू चाहिँ घरका निम्ति निस्किनु भएको छ। यस्तो सादा खाना उहाँहरूले खाइरहनु भएको छ। बिजोग अवस्था छ। हेर्नुहोस्, मैले यो भाव बाहेक अरू मसँग केही पनि छैन। म दुःख व्यक्त गर्न चाहन्छु। म भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु कि कमसेकम यो बेला पनि भगवान्ले यही प्रार्थना गर्न चाहन्छु कि उहाँहरूमा कोरोना पोजिटिभ नदेखियोस् र उहाँहरू यति सानो बालिका, ल हेर्नुहोस्, यो बिजोग अवस्थामा यस्तो गर्मी याममा, जेठको गर्मीको याममा यो झन्डै झन्डै 2 महिने 3 महिने बालक लिएर उहाँहरू निस्किनु भएको छ। पीडा आफ्नो ठाउँमा छ। नेपाल भूमि प्रवेशका लागि उहाँहरू यतिखेर गौरीफन्टा नाकामा पुग्नु भएको छ, अल्पत्र हुनुहुन्छ। तर राज्यको एउटा उपस्थिति होस्, उहाँहरूको स्वास्थ्य चेक जाँच पनि हुनुपर्छ, सुरक्षित राख्नुपर्छ, सुरक्षितसँगै उहाँहरूलाई सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ र साथै उहाँहरूको चाहिँ उचित क्वारेन्टाइनको व्यवस्था गर्दै सम्बन्धित जिल्ला या सम्बन्धित उहाँहरूको स्थानीय तहसम्म पुर्याउन म आग्रह गर्न चाहन्छु र यो विशेष लाइभ हामीले गऱ्यौँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म सरकारलाई यही आग्रह गर्न चाहन्छु कि उहाँहरूको उचित क्वारेन्टाइनको व्यवस्था होस्, उहाँहरूको हेल्थको सेक्युरिटी होस् र उहाँहरूलाई चाहिँ उचित व्यवस्थापनसँगै सम्बन्धित निकायसम्म यथाशीघ्र यसको व्यवस्थापन होस्, यसलाई म्यानेज गर्न म आग्रह गर्न चाहन्छु र यो विशेष लाइभ हामीले गऱ्यौँ। म सबैले हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। Thank you so much.